नेकपा एमालेका नेता महेश बस्नेतले बिहिबार सामाजिक सञ्जालमा एउटा भिडियो सेयर गर्दै त्यसलाई जेनजी आन्दोलनसँग जोडेपछि तरङ्ग पैदा भयो। एमाले नेता बस्नेतले आफ्नो फेसबुक मार्फत भिडियोमा देखिएका नकाबधारी युवालाई जेनजी आन्दोलनमा संलग्न समूह भएको दावी गरे। उनले यही समूहले जेनजी आन्दोलनका नाममा तोडफोड, आगजनी र हिंसात्मक गतिविधि गरेको ठहर गरे। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जेनजी आन्दोलनमा व्यापक हिंसा र तोडफोड भएको छ। अज्ञात र बाहिरबाट प्रवेश गरिएका समूहले आन्दोलन हाइज्याक गरेको छ। नकाबधारी र परिचय नखुलेका व्यक्तिहरूको सक्रियता सामान्य कुरा होइन। यो केवल आन्दोलनको प्रश्न मात्र होइन, राष्ट्रिय सुरक्षा र न्यायसँग प्रत्यक्ष सरोकार राख्ने संवेदनशील विषय हो। सत्य तथ्य पत्ता लगाएर छानबिन गर्नै पर्छ। दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। जेनजी आन्दोलनका क्रममा केही नकाबधारीहरू पनि देखिएका थिए। उनीहरूले आफ्नो अनुहार पूर्ण रूपमा छोपेका थिए भने एक अर्कासँग कुरा गर्न वाकी टकीको पनि प्रयोग गरेका थिए। त्यसैले कतिपयले महेश बस्नेतको दाबी सत्य भएको भनेर बुझेका थिए। तर पछि तथ्य बाहिर आएपछि उक्त भिडियो जेनजी आन्दोलनसँग कुनै सम्बन्ध नभएको प्रमाणित भएको छ। महेश बस्नेतले 2082 साल भदौ 23 र 24 गतेको भन्दै सार्वजनिक गरेको भिडियो 2081 साल फागुन 8 गते बिहिबारको भएको खुलेको छ। उक्त भिडियो भारतको केआईटी कलेजमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको आत्महत्यापछि त्यहाँका नेपाली विद्यार्थीहरूले आयोजना गरेको पत्रकार सम्मेलनको भएको खुलेको हो। त्यसबेला विद्यार्थीहरूले सुरक्षाका कारण अनुहार छोपेर आफ्नो गुनासो सार्वजनिक गरेका थिए। पत्रकार सम्मेलनमा सहभागी विद्यार्थीहरूले स्थानीय प्रहरी र सुरक्षा गार्डबाट दुर्व्यवहार भएको अनुभव सुनाएका थिए। सो प्रसङ्गमा विद्यार्थीहरूले प्रकृति लम्सालको मृत्युबारे सत्य छानबिन गर्न र पीडित परिवारलाई न्याय दिलाउन नेपाल सरकारलाई अपिल गरेका थिए। त्यसो त 2081 साल फागुन 9 गते रिपोर्टर्स क्लब नेपालमा भएको पत्रकार सम्मेलनमा पनि उनीहरूले मुख छोपेर आफ्ना कुरा राखेका थिए। तर पुरानो घटनालाई हालको जेनजी आन्दोलनसँग जोडेर प्रचार गर्ने महेश बस्नेतको प्रयासले सामाजिक सञ्जालमा व्यापक भ्रम फैलाएको छ। महेश बस्नेत एमाले भित्र युवा संघको अध्यक्ष, भक्तपुर जिल्ला इन्चार्ज, पोलिट ब्युरो सदस्य हुँदै उद्योग मन्त्री र संघीय सांसदसम्मको भूमिकामा पुगिसकेका छन्। तर हालको जेनजी आन्दोलनपछि एमालेको सत्ता गुमेको, केपी शर्मा ओलीको शक्ति कमजोर भएको र बस्नेत स्वयंको पनि घर आक्रमणमा परेपछि उनी विक्षिप्त भएको कतिपयको बुझाइ छ। त्यसैले उनले पुरानो भिडियो प्रयोग गरेर आन्दोलनलाई बदनाम गर्न खोजेको भन्दै आलोचना सुरु भएको छ। कतिपयले यसलाई बस्नेतको व्यक्तिगत आक्रोशको परिणाम भनेका छन्। एमाले नेतृत्व कमजोर बनेपछि र राजनैतिक भविष्य अनिश्चित देखिएपछि उनले समाजलाई भड्काउने उद्देश्यले यस्तो सामग्री प्रयोग गरेको आरोप पनि लागेको छ। राजनीतिका जानकारहरूले पुरानो भिडियो प्रयोग गरेर अहिलेको आन्दोलनलाई तोडमोड गर्न खोज्नु गैर जिम्मेवार कदम भएको बताएका छन्। विद्यार्थीहरूको पीडा र न्यायको मागलाई राजनैतिक प्रचारको सामग्री बनाइनु नैतिक दृष्टिले गलत र अमानवीय भएको टिप्पणी जानकारहरूले गरेका छन्। यो भिडियो सार्वजनिक गर्नु अघि पनि उनले समाजलाई भड्काउने अभिव्यक्ति दिएका थिए, जसलाई सरकारले पनि नजिकबाट नियालेको छ। संवेदनशील विषयमा तथ्यहीन प्रचार गर्नु लोकतान्त्रिक मूल्य र जिम्मेवारीसँग विपरीत भएको भन्दै सरकारवाला निकायले महेश बस्नेतको ध्यान आकर्षण गराएका छन्। सरकारवाला निकायले विद्यार्थीहरूले न्याय माग्दै गरेको घटनालाई आन्दोलनसँग जोड्नु केवल गलत सूचना फैलाउने प्रयास मात्र नभई समाजमा अविश्वास र अफवाह बढाउने खतरा बढेको भन्दै महेश बस्नेतलाई सचेत गराएका छन्।